नमस्कार सम्पूर्णमा पढाइ सेवाको अनलाइन सेवामा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि शिक्षासँग सम्बन्धित मूल विषयमा रहेर पढाइ सेवाबाट तपाईँहरू सामु फिडब्याक क्लास लिएर आइरहेका छौँ। साथीहरू सबैलाई मैले स्वागत गर्न चाहेँ। हामी माध्यमिक तहको विज्ञापन भएसँगै लगातार रूपमा प्रत्येक दिन साँझ 7 देखि 8 बजेसम्म यस्तै फिडब्याक क्लासहरू लिएर तपाईँहरू सामु आइरहेका छौँ। हाम्रो क्लास तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। ल ओके, पहिला पेजलाई सेयर गरिदिनु होला अनि तपाईँले कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्नुहोला। हामी क्वेसन गर्छौँ, तपाईँले यसको एन्सर गर्न सक्नुहुन्छ। आफ्नो बौद्धिक ज्ञान के रहेछ, आफ्नो ज्ञान के कसो छ भन्ने कुरा तपाईँले चेक जाँच पनि गर्न सक्नुहुन्छ है। ल साथीहरू, हाम्रो चाहिँ पढाइ सेवामा शिक्षक सेवा आयोगका विशेष अनलाइन कक्षाहरू, तयारी कक्षाहरू भइरहेका छन्। तपाईँले चाहिँ स्क्रिनमा दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर आफ्नो कक्षाहरू आजै सुरु गर्न सक्नुहुन्छ। माध्यमिक तहको अब इक्जाम हुन पनि लगभग एक महिना पनि बाँकी छैन, 22-25 दिन हाराहारी बाँकी छ। तपाईँले यही समयलाई पनि सदुपयोग गर्दै म पनि माध्यमिक तहको इक्जाम दिने हो, निमावि तहको इक्जाम दिने हो भन्ने लाग्छ भनेदेखि अहिले तपाईँ हामीसँग चाहिँ जोइन गर्न सक्नुहुन्छ है। ल ओके, अब यही महिनामा निमावि तहको चाहिँ विज्ञापन गर्ने शिक्षक सेवा आयोगको कार्यतालिका रहेको छ र वैशाख महिनामा प्राथमिक तहको विज्ञापन गर्ने कार्यतालिका रहेको अवस्थामा तपाईँहरूले चाहिँ विज्ञापन गरे पछाडि भन्दा है, रुटिन आए पछाडि भन्दा तपाईँहरूले अहिलेदेखि नै आफ्नो तयारी गर्नुभयो भने तपाईँहरूको अझै है नाम निस्कने सम्भावना धेरै बढेर जान्छ। त्यसैले साथीहरू ओके, हामीसँग सहकार्य गरेर हामीसँग जोइन भएर तपाईँले आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ। ओके, ल नमस्कार सबैलाई, गुड इभिनिङ है। ल गुड इभिनिङ फ्रम काठमाडौँ। तपाईँहरू कहाँबाट लाइभ हेर्दै हुनुहुन्छ यसो कमेन्ट गर्नुहोस् त साथीहरू। तपाईँले चाहिँ शिक्षासँग सम्बन्धित विभिन्न ग्रुपहरूमा यो पेजलाई व्यापक रूपमा सेयर गरिदिनुहोस् साथीहरू है। ल कविता, जितेन्द्र, मिनु, राज्यलक्ष्मी, चन्द्र सबैलाई नमस्कार है। नमस्कार, गुड इभिनिङ। ल के सापकोटा, मुना, ल खाना बनाउँदै भन्नुभयो है। दुर्गा ठिक छ, खाना बनाउँदै हेर्दै गर्नु पर्यो, हामी नि अब खाना खाना आउला। शान्ता केसी नमस्कार। ओके साथीहरू, ल सबैले पेजलाई सेयर गरिदिनुहोस् है। ल कमला साउद पेजलाई सेयर गरिदिनु होला विभिन्न शिक्षा सम्बन्धी ग्रुपहरूमा। सर सुदूरप्रासको भ्याकेन्सी कहिले हुन्छ हजुर हो भन्नुभयो। सुदूरप्रास भने बुझिनँ मैले। ल के रेजिना, विनय, निशा, मन्जु नमस्कार सबैलाई। ल ओके, म आजको लागि क्लास सुरु गरेँ। हेर्नुहोस् त, पहिलो क्वेसन के रहेछ आजको लागि डे 65 मा नकारात्मक अवस्था भन्नाले कुन अवस्थालाई चिनिन्छ? ल ओके, उदयपुर भन्नुभयो कविता, गुड इभिनिङ। जेनिसा भाट, ओके प्रणाम नमस्कार है, सेवा रहो। सजिलो महतो, सन्जिला महतो, गुड इभिनिङ। नकारात्मक अवस्था भन्नाले कुन अवस्थालाई चिनिन्छ? यौवन अवस्था, युवा अवस्था, किशोरावस्था, वयस्क अवस्था। ल साथीहरू कमेन्ट गर्नुहोस् त। ल सेवा रहो सोमु, विमला अगाडिपट्टि तपाईँ एक लेख्नुहोस् है, एकको एबिसिडी लेख्नुहोस् त कृपया। देवकी, स्वरूप, राजविक्रम सापकोटा, विकी, आशा, दिल्ली प्रसाद चौलागाई, ओके मनिता, राज्यलक्ष्मी, आठ, तेजप्रसाद, जितेन्द्र, ललिता, ल सोमु, विमला, भगवती, मोहन, ल इन्दिरा आइपुगे भन्नुभयो, स्वागत छ है। ल ओके, हामी यसको एन्सर चेक गरौँ साथीहरू के रहेछ। ठिक छ, ममता तामाङ ए भन्नुभयो। ल के रहेछ नकारात्मक अवस्था है। मानिसले नेगेटिभ नेगेटिभ सोध्छ नि, कुन अवस्थामा होला? यौवना हो कि युवा अवस्था हो, किशोर अवस्था हो कि वयस्क अवस्थामा हो? एकपटक हामी हेरौँला है त। ल ओके, सुनिता भण्डारी, मुना मगर, शिक्षक सेवा, हामी चेक गरौँ यसको एन्सर के रहेछ। यौवन अवस्था हो त, यौवन अवस्था है। युवा अवस्था, वयस्क अवस्था, किशोर अवस्था तिनटै होइन है त। यौवन अवस्था हेर्नुहोस् त मलाई, कुन समयलाई यौवन अवस्था भनिन्छ? कतिदेखि कति वर्ष उमेरसम्मकोलाई यौवन अवस्था भनिन्छ? तपाईँलाई थाहा छ, 10 देखि 12, 13-14 वर्षलाई हैन, 10, 12, 13, 14 वर्षसम्मको लागि के भनिन्छ? यौवनावस्था भनिन्छ। यो समयमा तीव्र वृद्धि हुन्छ, तीव्र वृद्धि हुन्छ। यो चाहिँ नकारात्मक अवस्था हो, यो खप्टिएको अवस्था हो, खप्टिएको अवस्था है। तपाईहरु अझै कमेन्ट गर्नुहोस् त के के रहेछ नि हेरौँ। ओके, आग ठकुरी सो भइरहेछ साथी, किन नहुनु। ओके, विकासको समय भन्छ यसलाई है। यो अझै विकासको समय हो, विकासको समय। यौन अङ्गहरू अझै परिपक्व हुँदै जान्छन् यौवन अवस्थामा, खप्टिएको अवस्था भइहाल्यो। ल ओके, ठिक छ साथीहरू। ल भर्खरै हामीलाई तपाईहरुले लाइभ हेर्दै हुनुहुन्छ भने हामी फेसबुक मार्फत पढाइ सेवाबाट लाइभ भइरहेका छौँ। सम्पूर्ण साथीहरूले पेजलाई विभिन्न शिक्षासँग सम्बन्धित ग्रुपहरूमा सेयर गरिदिनु होला है। र तपाईहरुले सेयर गरे पछाडि मात्र कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नुहुन्छ। ओके, ल आजको लागि 2 नम्बर प्रश्न हेर्नुहोस् त के रहेछ। जिन पियाजेका अनुसार बाल विकासका चरणहरूमा मूर्त क्रियात्मक अवस्थाको उमेर कुन समूह हो? उमेर समूह कुन हो? 6 देखि 10, 7 देखि 11, 8 देखि 14, 9 देखि 11। हेर्नुहोस् है कुन रहेछ। जिन पियाजेले बाल विकासका 4वटा चरण भनेका छन् है। ओके, हेर्नुहोस् त 4वटा चरण भनेका छन्। कुन कुन हुन् तिन? तपाईँहरूलाई थाहा छ, याद छ? 6 देखि 10, 7 देखि 11, 8 देखि 14, 9 देखि 11। त कमेन्ट गर्नुहोस् त साथीहरू। राज्यलक्ष्मी, लक्ष्मी सापकोटा, दिल्ली, जितेन्द्र, पिङ्की नमस्कार है, नमस्कार पिङ्की, ललिता, उषा, बिकी बी 100% भन्नुभयो, बिकी जङ छेत्री, जितेन्द्र, उमेश 8 देखि 14, कमला साउथ 2 को A, Nepali Sanoj Yadav B is correct, Phulu, Somu Sapkota, आग ठकुरी, गीता बोहरा, सुनिता विकको बिहा आयो, शान्ता केसी। ल ओके ठिक छ। म अब यसको अब एन्सर हेर्छु साथी, हेर्नुहोस् त कुन रहेछ, चेक गरौँ एन्सर। 6 देखि 10 वर्ष हो त होइन है, मूर्त क्रियात्मक त त्यो हुँदै होइन, 8 14 होइन, 9 11 होइन, कुन रहेछ भन्दाखेरि यसको एन्सर 7 देखि 11 वर्षलाई जिन पियाजेले बाल विकासका कुन चाहिँ भन्दाखेरि चाहिँ मूर्त क्रियात्मक अवस्था भनेर उनले व्याख्या गरेका छन्। हेर्नुहोस् त अब के गरेका छन् जिन पियाजेले। पियाजेले बाल विकासका चरणलाई उनले 4 भागमा विभाजन गरे है, 4 भागमा विभाजन गरे। ती के हुन् त 4 भाग भन्नुहोस् त मलाई, कुन कुन रहेछन्? 4 भाग कुन कुन पर्छ कमेन्ट गर्नुहोस् त। एक मनोक्रियात्मक, मनोक्रियात्मक उमेर भनेको जन्मेदेखि 2 वर्षसम्मकोलाई भनेका छन् उनले है, मनोक्रियात्मक। दोस्रोमा पूर्वक्रियात्मक, पूर्वक्रियात्मक 2 देखि 7 वर्ष। तेस्रो मूर्त क्रियात्मक, मूर्त क्रियात्मक 7 देखि 11 वर्ष। र चौथो एउटा बाँकी रह्यो, भन्नुहोस् त कुन चौथो भनेको चाहिँ? ओके विनोद राई स्वागत छ है, विनोद राई।
ओके, औपचारिक क्रियात्मक भनेको छन् है उनले। औपचारिक क्रियात्मकको उमेर चाहिँ कति? 11 देखि 15 वर्ष। ल, यसरी उनले चाहिँ विभाजन गरेका छन्। प्रत्येक चरणका फरक फरक विशेषताहरू हुन्छन्, तपाईँहरूले पढ्नु पर्यो है। ओके, ल दृष्टि गुड इभिनिङ है। ल ओके साथीहरू, जसले चाहिँ बी कमेन्ट गर्नुभएको थियो तपाईँहरूको मिलेको छ, बाँकीहरूले सच्याउनु होला है, मिलाउनु होला, करेक्सन गर्नु होला। ल ओके, हिजो कति जानु भन्नुभयो, अलिक सन्चो भएको थिएन, हिजो आउनु सकेन, माफी चाहन्छु है। ल ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त। शिक्षा विभागको स्थापना कहिले भएको थियो? 2045 साल, 2050 साल, 56 साल, 60 साल। ल तपाईँ कमेन्ट गर्नुहोस् त। ल गुड इभिनिङ गीता घरती, साथी सबैलाई स्वागत छ है। भर्खर लाइभ हेर्दै हुनुहुन्छ भने हामी पढाइ सेवा लाइभ भइरहेका छौँ। तपाईँहरूले विभिन्न ग्रुपहरूमा पहिला सेयर गर्नुहोस् अनि मात्रै कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नुहुन्छ है। ल प्रहलाद रेग्मी, सपना, गीता 3 को सी भन्नुभयो सपना, सापकोटा, अनिल, शिक्षक सेवा, मोहन, सूर्यजीएम, ओके, स्वरूप परियार 2045 साल। शिक्षा विभाग, अहिले पनि शिक्षा विभाग बाँकी छ है। ओके, शिक्षा विभागको स्थापना कहिले भएको थियो? हेर्नुहोस् त मिति। ल खिलु Ghatani good evening, Dipan Lamjel good evening, Rajyalakshmi, Manisha, सबैको सी आइरहेको छ है। कमला काफ्ले, ओके, पिङ्की पोखरेल, दृष्टि। ल हामी यसको एन्सर चेक गरौँ है त। ल प्राविमा आएको भन्नुभयो, ओके, फेरि पनि आउन सक्छ, के ठेगाना। 45 साल होइन, 50 साल होइन, 60 साल होइन, कहिले भन्दा 2056 सालमा शिक्षा विभागको स्थापना भएको थियो। हेर्नुहोस् है, शिक्षा विभाग शिक्षासँग सम्बन्धित विभिन्न विषयमा काम गर्नको लागि स्थापना गरिएको छ। अहिले पनि शिक्षा विभाग छ है। ल यसलाई मैले बढी भनेर व्याख्या गर्न चाहेन। ओके, आजको लागि नेक्स्ट क्वेसन नम्बर 4 हेर्नुहोस् त। औपचारिक शिक्षालाई बासी पुराण घोकाउने प्रवृत्ति भनेर आलोचना गर्ने विद्वान को हुन्? त कमेन्ट गर्नुहोस् त। अगाडिपट्टि 4 लेख्नुहोस् है, 4 ABCD। Tej Prasad Pokharel, Saraswati, Sita, Jas Devi, Kavita, Kavita Kumari, Santoshi Ale, okay good well, okay धन्यवाद तपाईँलाई। Vinod Rai, Saraswati, Kavita, Regina, Todaro, Coombs, Paulo Freire, Dewey, John Dewey हेर्नुहोस् है। रेजिना, सपना, विनोद, मुकेश कुमार, सरिता रुम्बा, सोमु, सबैको सी आयो है। ल केबी बस्नेतको नि सी आयो, स्वरूपको ग, उर्मिला कार्की सी, गीता, मानबहादुर विष्ट, लक्ष्मी, सुनिता, देवीलाल, ओके देवीलालको ए पो आयो त। अनि सपना भण्डारी, सबैको सी आइरहेको थियो। ल ठिक छ, अब हेरौँ है त यसको आन्सर चेक गरौँ सिस्टमबाट। टोडारो होइन, कुम्बस होइन, जोन डिबी हो त, त्यो पनि होइन, पाउलो फ्रेरेले भनेका है। औपचारिक शिक्षा भनेको कस्तो रे? बासी पुराण घोकाउने प्रवृत्ति भनेको छन्। ल हेर्नुहोस्, यो भने कस्तो? जुन ज्ञान पहिले नै छ त्यही कुरा शिक्षक के गर्छ, घोकाएर बस्छ नि है। जस्तै हामी अहिले गरिरहेका हुन्छौँ कि बासी शिक्षा हो रे कि यो भनेर चाहिँ पाउलो फ्रेरे भनेका छन्। पाउलो फ्रेरे है, उनले चाहिँ के भने एउटा बुक निकालेका थिए, एप्रोच निकालेका थिए, पेडागोजी अफ the oppressed भनेर है। ल कसको यो पनि? यो पाउलो फ्रेरेकै हो। ठिक छ, पाउलो फ्रेरेको। उनले बैंकिङ एप्रोच त पढ्नु भएको छ नि है, बैंकिङ अस्ति हामीले कुरा गरेका थियौँ, बैंकिङ एप्रोचको बारेमा पनि कुरा गरेका थिए। बैंकिङ एप्रोच भने थाहा छ कसले कमेन्ट गर्नुहोस् त के रहेछ? बैंकिङ एप्रोच भने कस्तो भन्दा चाहिँ औपचारिक शिक्षा हो के, टिचरले पढाउने, स्टुडेन्टले घोकेर त्यही पढेर बस्ने है। बैंकिङ एप्रोच भनिन्छ यसलाई चाहिँ, औपचारिक शिक्षालाई बैंकिङ एप्रोच भनिन्छ। अर्को स्कुल is dead सुन्नु भएको छ कि छैन?
स्कुल is dead भन्ने चाहिँ कसले भनेका हुन्? स्कुल is dead, ल हेर्नुहोस् कसले भनेका हुन् भन्नुहोस् त। यो स्कुल is dead भनेर चाहिँ कसले भनेका हुन्? कसले? एभरेट रेमर है, उहाँले भन्नुभएको स्कुल is dead भनेका छन्। School is dead approach theory चाहिँ पाउलो फ्रेरेको हो। बैंकिङ एप्रोच, ल के केही छ भने कमेन्ट गर्नुहोस् है। आजको लागि हामी जान्छौँ नेक्स्ट क्वेसन। हेर्नुहोस् त 5 नम्बर, सिकाइ प्रक्रियामा विभिन्न उत्तेजनाहरू बीच सही उत्तेजना पहिचान गर्ने कार्य कुन हो? प्राप्ति, विच्छेद, सामान्यीकरण, उत्तेजना विभेदीकरण। ल साथीहरू तपाईँले कमेन्ट गर्नुहोस् त। हामीलाई तपाईँ भर्खरै लाइभ हेर्दै हुनुहुन्छ भने हामी फेसबुक मार्फत लाइभ भइरहेका छौँ। साथीहरूले विभिन्न पेजमा ग्रुपमा सेयर गरेर तपाईँले यहाँ आएर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है। ल के तेज प्रसाद मिल्छ है। विनोद जङ, सन्ता, शान्ता, ईश्वरी कमेन्ट गर्नुहोस् त। सापकोटा चम्पा, ल कृति स्कुल is dead Remer भन्नुभयो, ओके राइट। विनोद राई 5 को डी। सन्ध्या, प्राप्ति हो कि विच्छेद हो कि सामान्यीकरण हो कि उत्तेजना विभेदीकरण हो? सिकाइ प्रक्रियामा विभिन्न उत्तेजनाहरू बीच सही उत्तेजना पहिचान गर्ने कार्य। धेरैवटा छन्, धेरैवटाहरू बीच आफ्नो कुरा, जस्तै धेरैवटा मानिसहरू छन्, यो मानिस मेरो हो भनेर पहिचान गर्ने कसरी त? कुकुरले आफ्नो मालिक पहिचान कसरी गर्छ, त्यसलाई के भनिन्छ भनेर। ओके, त्यही त कुरा त हो नि। प्राप्ति हो कि विच्छेद हो कि सामान्यीकरण हो कि अथवा उत्तेजना विभेदीकरण हो। ल साथीहरू, पिङ्की पोखरेल, ललिता, तेजप्रसाद, लक्ष्मी, धेरैको एन्सर सही आएको छ है। रेजिना पोखरेल विभेदीकरण, ओके। ल एन्सर त्यही हो साथीहरू, प्राप्ति होइन, विच्छेद होइन, सामान्यीकरण होइन, उत्तेजना विभेदीकरण, छुट्याउने कार्य है, छान्ने कार्य हुन्छ नि। सिकाइ प्रक्रियामा धेरैवटा उत्तेजनाहरू बीच सही उत्तेजना छान्ने काम, पहिचान, धेरैबाट एउटा छान्नु पर्यो भने जहिले पनि के गर्नुपर्छ? विभेदीकरण भन्ने कुरा अप्सन हुन्छ, त्यो छान्नु पर्यो। जस्तै के गर्छ कुकुरले आफ्नो मालिक पत्ता लगाउनु है। ल हेर्नुहोस्, यस के भयो, चाहिँ यसको इक्जाम्पल भयो, कुकुरले आफ्नो मालिक पत्ता लगाउनु, ठिक छ। अब हेर्नुहोस् त, प्राप्ति भने के हो त? रिसिभ भइहाल्यो, भन्नै परेन धेरै कुरा। विच्छेद भने के हो भन्दा टुक्रा बनाउने के, कुनै पनि कुरालाई एउटा सिङ्गोलाई टुक्रा बनाएर अध्ययन गर्नु, बुझ्नुलाई हामी के भन्छौँ? विच्छेद। सिकाइ प्रक्रियामा विच्छेद पनि हुन्छ नि। हामी पढ्ने बेलामा, लेख्ने बेलामा के गर्छौँ भन्दा विच्छेद गरेर पढ्छौँ। जस्तै पृथ्वी नारायण शाहको जीवनी पढ्नु पर्यो भने कसरी पढ्ने त? बालककालको छुट्टै, युवा अवस्थाको छुट्टै, लडाइँ हुँदाको छुट्टै, उनको अन्तिम कार्यकाल छुट्टै, यस्तो हुन्छ नि त। ओके, यसलाई भनिन्छ विच्छेद। ल अब हेर्नुहोस् के हो यो सामान्यीकरण भनेको चाहिँ? यसलाई हामी के भन्छौँ? जेनरलाइज भन्छौँ नि। जेनरलाइज भनेको के हो त भन्दाखेरि एक ठाउँमा पढेको कुरालाई अर्को ठाउँमा प्रयोग गर्नु, ठिक छ। हामी के गर्छौँ? नियम पढ्छौँ नि। जस्तै हामीले पढेका नियमलाई वास्तवमै व्यवहारमा उतार्नु भने के हो त? जेनरलाइज हो के, जेनरलाइज जे हामीले पढेको छ नि। ल केशव नमस्कार, क्षितिज थारू, ओके। ल विभेद भनेको त फरकपना भइहाल्यो, छुट्याउन जान्नु, छुट्याउनुलाई भन्छौँ हामी विभेदीकरण। ल यति भने पछाडि तपाईँले यस्ता क्वेसन आयो भने अब तपाईँले एन्सरिङ गर्न सक्नुहुन्छ है। ल आजको लागि क्वेसन नम्बर 6, एक विशेष अवस्थामा भएको सत्यका आधारमा सर्वमान्य तथ्य पत्ता लगाउने कार्य कुन विधिमा गरिन्छ? निगमन, आगमन, समस्या समाधान, खोज विधि है।
ल साथीहरू कमेन्ट गर्नुहोस् त। एक विशेष अवस्थामा भएको सत्यका आधारमा सर्वमान्य तथ्य पत्ता लगाउने कार्य कुन विधिमा गरिन्छ? निगमन, आगमन, समस्या समाधान, खोज। खोज विधि हो। ल स्वरूप, विनोद, विमला, शान्ति, सोनी, कान्छी, कुन्ता, शिक्षक सेवा, लके, सापकोटा चम्पाको सी पो आयो त हौ। धामी मनमाया, ल रेजिनाको बी, राज्यलक्ष्मी। ल नेटले काम गरेको छैन भन्नुभयो, ठिक छ, ट्राई गर्दै गर्नु है। नभए भिडियो हेर्नुहोला, हाम्रो भिडियोहरू पाइन्छ युट्युबमा, तपाईँले सर्च गरेर हेर्नुहोला। सुनिता विक, सूर्य जीएम, सोनी गान्छी, लक्ष्मी, शान्ता केसी। ओके, खोज, गीता बोहराको आगमन आयो, बस्नेत कमला, लक्ष्मी केसी, मुना मगर। ल चाहिँ कमेन्ट गर्नु साथीहरू। खोजेपछि राज्यलक्ष्मी, ईश्वरी, यसरी तर गरेर मिल्दैन नि नानी, फरक हुन्छ है। तपाईँले भनेको र व्यवहारिक कुरा फरक हुन, सिद्धान्त फरक हुन सक्छ। दुर्गा, मोहन, रिता, जितेन्द्र, सीता, दृष्टि साउथ, अनुषा मरासैनी, ओके, उषा गुरुङ, खोज, सन्तोषी आले, चन्द्रकला खोला। ल के ठिक छ। तपाईँले चाहिँ कहिलेकाहीँ भिडियो हेर्न पाउनु भएन भने, लाइभ क्लास लिन पाउनु भएन भने तपाईँले के गर्नुहोला, युट्युब च्यानलमा गएर सर्च गरेर हेर्नुहोला है। ल नवराज सापकोटा सर्च गरेर तपाईँले भेट्न सक्नुहुन्छ। ओके, ल यो चाहिँ हाम्रो युट्युब च्यानल हो है। अब हेरौँ त यसको आन्सर के रहेछ। हामी विशेष अवस्थामा भएको सत्यका आधारमा के गर्ने रे? अब सर्वमान्य तथ्य पत्ता लगाउने कार्य कहाँ गरिन्छ? निगमन, समस्या समाधान, दुइटै होइन। हेर्नु है, दुइटै होइन नि। खोज हो त होइन, कसले भन्नुभएको थियो खोज? खोज पनि होइन, हेर्नुहोस् है, खोज होइन। कुन हो आन्सर भन्दाखेरि आगमन। ल हेर्नुहोस् त साथीहरू, झुकिन्छ है, झुकिन्छ। ल निगमन आगमन मात्र होइन भन्नुभयो। ओके, सबैको आन्सर कि खोजमा थियो कि समस्यापट्टि गएको थियो है। नन्दलाल भट्टराई नमस्कार। ओके, आन्सर के रहेछ भने चाहिँ आगमन रहेछ। ओके, आन्सर चाहिँ आगमन। कसरी भन्ने कुरो नि आउँछ फेरि यहाँ भन्छु म। एक विशेष अवस्थामा भएको सत्यको आधारमा सर्वमान्य तथ्य पत्ता लगाउने कार्य कुन विधि भन्दा आगमन विधि। हेर्नु है, आगमन विधि। ओके, ल विशेष अवस्थामा भएको सत्यका आधारमा उदाहरण दिएर, उदाहरण दिने, अन्तिममा के गरिन्छ? नियम पत्ता लाग्छ, नियम सूत्र पत्ता लाग्छ नि हैन पछाडि चाहिँ। ल हेर्नुहोस्, विशेष अवस्थामा सत्य हुन्छ। जस्तै विज्ञान, गणित विषय पढाउनको लागि पहिला के गरिन्छ? हामी उदाहरण हेर्छौँ, छलफल गर्छौँ। छलफल गर्दा गर्दा गर्दा, तर्क वितर्क गर्दा गर्दा पछाडि के आउँछ त भन्दाखेरि आगमन आउँछ। यसको अर्थ सूत्र, नियम पत्ता लाग्छ, नियम पत्ता लाग्छ है। ल के, ल यो आगमन विधिका प्रतिपादक को थिए भन्नुहोस् त? फ्रान्सिस। ल फ्रान्सिस भन्ने व्यक्ति चाहिँ के हो त यसका चाहिँ प्रवर्तक है। ल हेर्नुहोस् त, प्रवर्तक कुन विधिका? आगमन विधिका है। यो आगमन विधिका प्रवर्तक को हुन् त भन्दाखेरि फ्रान्सिस भन्ने एकजना विद्वान हुन्। फ्रान्सिसले चाहिँ योलाई चाहिँ के गरेका थिए? प्रवर्तन गरेका थिए। यो एकदमै सजिलो भयो कि, सजिलो भयो, सजिलो विधि हो आगमन विधि। धेरै जसो कहाँ त भन्दाखेरि गणित विषय हेर्नु है, मुख्यतया गणित विषय अध्यापन गर्न काम लाग्छ। ल ओके साथीहरू, तपाईँले हामीलाई भर्खर हेर्दै हुनुहुन्छ भने तपाईँले फेसबुक पेजमा आएर पेजलाई सेयर गरिदिनु होला र कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नुहुन्छ है।
ओके, आजको लागि 7 नम्बर हेर्नुहोस्। नेपाल सरकारले पढ्दै कमाउँदै कार्यक्रम कुन आर्थिक वर्षबाट सुरु गरेको हो? पढ्दै कमाउँदै, ल कमेन्ट गर्नुहोस् त। 2076 77, 77 78, 78 79, 80 81। हामी त बाकेन पढेको थियो त सर, फ्रान्सिस बेकन, बेकन हो, फ्रान्सिस बेकन हो है। ओके, ल साउथ मनमुखी, ओके फ्रान्सिस बेकन है। ल ओके, विश्व बढी उपयोगी भन्नुभयो फ्रान्सिस बेकन। ओके ठिक छ, मैले लेखिसकेँ त फ्रान्सिस भनेर साथीहरू। अब कमेन्ट गर्नु न 7 नम्बरको लागि हौ, 7 नम्बर। ल राज्यलक्ष्मी बल्ल पहिलो कमेन्ट, अगाडिपट्टि नम्बर लेखिदिनु 7 भनेर। लेखनाथ खै, सरिता रुम्बा, मोहन भट्ट 7को सी, गायत्री अगाडिपट्टि नम्बरै छैन हौ गायत्री खै, अनुषाको नम्बर अगाडिपट्टि खै। ल ओके दुर्गानन्द, तपाईँको नम्बरै चाहिँ अगाडि छैन, के गरी पढ्ने यो, कति नम्बर कति नम्बरको एन्सर है। ल भक्त महाकालका हरिवचन, मुकेश, राजकिशोर, जानुका, ओके फुलु 7को बी भन्नुभयो। ओके 76 77। अहिले पनि धेरैवटा विद्यालयमा यो कार्यक्रम सञ्चालन हुँदै आएको छ। नेपाल सरकारले पढ्दै कमाउँदै कार्यक्रम चाहिँ कुन आर्थिक वर्षबाट सुरु गरेको हो? ल चौधरी, सुनिता, प्रतिभा, कृति, ईश्वरी, विक्की जङ, ठिक छ है। विनोद राई देखिरहेछ हौ साथी, किन नदेख्नु? साउद, गीता, ल के भयो। अब हामी यसको आन्सर हेरौँ है त। 76 77, 77 78, 80 81, 78 79बाट चाहिँ यो कार्यक्रम सुरु भएको हो। हेर्नुहोस् त, यो नेपाल सरकारले पढ्दै कमाउँदै भन्ने विद्यालयमा है, कसरी भन्ने कुरा होला। नेपाल सरकारले बजेट दिन्छ, कार्ययोजना पेस, प्रपोजल पेस गरे पछाडि 10-15 लाख रुपियाँ आउँछ। त्यो आए पछाडि विद्यालयमा के गर्ने त? विद्यालय डिसिसन गर्छ नि त, जस्तै करेसाबारी बनाउने, कुखुरा पालन गर्ने है, के कार्य गर्ने हो, मौरी पालन गर्ने, विद्यालय वरिपरि नै नजिकै रहेको स्थानमा जुन चाहिँ पाएक छ, जुन सुहाउँदो छ, जुन मिल्छ है, त्यो गर्ने। र उनीहरूले चाहिँ पढ्दै पनि गरे, कमाउँदै पनि गरे विद्यार्थीहरूले। यसलाई भनिन्छ पढ्दै कमाउँदै कार्यक्रम। र यो कार्यक्रम चाहिँ 2078-79 सालमा 240 विद्यालयहरूमा लागू भएको थियो है। 240 विद्यालयमा लागू, विद्यालयमा लागू। त लागू गर्न अगाडि 144 विद्यालयमा परीक्षण, ल 144 विद्यालयमा परीक्षण गरेर 240 विद्यालयहरूमा चाहिँ लागू गरेको थियो। ओके, 240 विद्यालयमा, यो 40 है, ल 40 विद्यालयमा लागू गरेको थियो। कुन कार्यक्रम? पढ्दै कमाउँदै कार्यक्रम नेपाल सरकारले अहिले पनि सञ्चालन गरिरहेको छ। विद्यालयहरूलाई अझै थप्ने कार्यक्रम छ है, अझै थप्दैछ नेपाल सरकारले। बेला बेलामा नोटिसहरू तपाईँले हेर्दै गर्नुहोला। ल के हेर्नुहोस् त, पढाइ सेवामा विशेष शिक्षक सेवा आयोग विशेष कक्षाहरू भइरहेका छन्। तपाईँले हाम्रो टिम कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। यति सस्तोमा प्रथम पत्रमा 1500 रुपियाँ मात्रै, प्राथमिक तहको दुवै पत्रको जम्मा 3500, परीक्षा नहुँदासम्म है पढाइ भइरहन्छ। साथै बुकहरू पनि छ, आधारभूत तहको, माध्यमिक तहको, विद्या विकास पब्लिकेसन निकालेको पदमराज सर, मित्र सर र कैलाश सरको संयुक्त लेखनमा बुकहरू छन्। तपाईँहरूले बुकहरू लिएर आफ्नो पढाइ अगाडि बढाउन सक्नुहुन्छ है। ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त।
ओके, इन्दिरा भट्टराई, तपाईँलाई धन्यवाद है इन्दिरा राईजी। ओके, विनोद राई, धन्यवाद। ओके, त्रिभुवन विश्वविद्यालयले सर्वप्रथम कुन विषयमा दूर शिक्षा पद्धतिमा एक वर्षे बीएड कार्यक्रम सञ्चालन गरेको थियो? अङ्ग्रेजी, प्रारम्भिक बाल विकास, पाठ्यक्रम, शैक्षिक व्यवस्थापन। ल साथीहरू कमेन्ट गर्नुहोस् त, आउँछ भने लेख्नुहोस्, होइन भने झटारो हान्नुहोस् त। ल साउथ बनमती, दृष्टि, राज्यलक्ष्मी, प्रतीक्षा भट्टराई, यो समय विज्ञापनको हो। ओके, विज्ञापन गर्ने भएर साथी के गर्ने? भगवती, जितेन्द्र, परमशिला, ल ओके, तिलक कुमाल, नेउपाने, शान्ता स्वरूप, निकिता, सन्तोषी आले, फ्लावर, ल फ्लावर स्विट, ल वाउ, हरिवचन, पुष्कर, मुकेश कुमार, दुर्गा भट्टराई। ल साथी कमेन्ट गर्नुहोस् अझै। ओके, ठिक छ। ल हेर्नुहोस् त, त्रिभुवन विश्वविद्यालयले अङ्ग्रेजीमा हो? होइन है। पाठ्यक्रममा हो त? होइन। शैक्षिक व्यवस्थापनमा हो? त्यो पनि होइन। प्रारम्भिक बाल विकास भनेपछि इसिडीमा है, इसिडीमा चाहिँ गरेको थियो। ओके, प्रारम्भिक बाल विकासमा कुन विषय है, कुन विषयमा दूर शिक्षा? हेर्नुहोस् त, दूर शिक्षा भने कस्तो? सुन्नु भएको छ कि छैन? भन्नुहोस् त, दूर शिक्षा भने कस्तो? दूर शिक्षा, दूर शिक्षा भनेको रेडियो, टेलिभिजन आदि सञ्चारका माध्यमबाट पठन पाठन गरिने शैक्षिक विधिलाई के भनिन्छ त? दूर शिक्षा भनिन्छ है। ल के दूर शिक्षा भनिन्छ, बुझ्नुभयो है। ल प्रारम्भिक बाल विकास विषयमा चाहिँ सबभन्दा पहिला एक वर्षे बीएड कार्यक्रम सञ्चालन गरेको थियो। ल ओके साथीहरू, हामी जाउँ आजको लागि क्वेसन नम्बर 9 हेर्न सके रहेछ। वर्तमान पाठ्यक्रम संरचना अनुसार माध्यमिक तह कक्षा 9-10 मा साधारणतर्फ वार्षिक कम्तीमा कति घण्टा पठन पाठन हुनुपर्ने व्यवस्था छ? कमेन्ट गर्नुहोस्। 1024, 1064, 1050 घण्टा, 1020 घण्टा, कति हो त? कमेन्ट गर्नु साथीहरू। ल के कमेन्ट गर्नुहोस् है। सरिता, गीता, निता, गीता, निता, विनोद, कमला, दृष्टि, राज्यलक्ष्मी, 1024, सबैको आइरहेछ। सोनिकान्छी ढिलै भयो नि आए। जैविक, ओके स्वागत छ। एलिजा, एलिजा, मोहन, मोहन भाट, लीला छेत्री, 1024, 1064, 1050, जितेन्द्र, ललिता, सुनिता, पिङ्की, भक्त महाकालका, ओके कस्तो राम्रो नाम लाग्यो। नेउपाने हिमाल, निशा पाण्डे, आयुष। साथीहरू हेर्नुहोस् त के रहेछ एन्सर रहेछ, हामी हेरौँ अब। र कल्पना घिमिरे, ओके हेर्नुहोस् है, 1064 हो होइन, 1020 हो, 1020 पनि होइन, 50 हो होइन, कति हो त? 1020 चाहिँ के रहेछ भन्दा वार्षिक कति घन्टा पठन पाठन भनेपछि अब हेर्नुहोस् कति रहेछ यो चाहिँ 9-10 को साधारणमा 1024, इसिडीमा कति भन्नुहोस् त मलाई, 1-3 कति भन्नुहोस्, 4-5 कति भन्नुहोस्, 6-8 कति भन्नुहोस्, 9-10 कति भन्नुहोस् त मलाई। ल कमेन्ट गर्नुहोस् इसिडीमा कति हो त?
इसिडीमा 576 घन्टा। ओके, इसिडीमा 576 घन्टा। सिम्पल क्वेसन भयो भन्नुभयो। ओके, कति? इसिडीमा 576 घन्टा। एक तिन कति? एक तिन कमेन्ट गर्नुहोस् त। 832, 832 घन्टा। 4 5 कति हो? 4 5 6 8 सबै जोडे अब 4 5 6 8 9 10 सबै कति हुन्छ? सबैको 1024। अब यो तिनटैको 1024 है, 1024 घन्टा। ल ओके, ल यति अरू कुनै पनि छैन यसको त, 50 छैन, 64 छैन, 20 कहीँ पनि छैन है। ल इसिडीको याद गर्नु है, कति रहेछ? 576 घन्टा। ल ओके, सपना भण्डारी, मन्जु नेउपाने, ठिक छ। ल हेर्नुहोस्, आजको लागि क्वेसन नम्बर 10 प्रश्न स्क्रिनमा सेयर भइसकेको छ, कमेन्ट गर्नुहोस् त। ल नेपाली सनोज, गीता दृष्टि, 10 नम्बर प्रश्न चेक गर्नुहोस्। विविधता व्यवस्थापन गर्ने कला डट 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 प्रक्रिया हो। के प्रक्रिया हो? विविध प्रक्रिया, सांस्कृतिक प्रक्रिया, कानुनी प्रक्रिया, समावेशी प्रक्रिया। ल के निशा, रामबाबु, कपिला, मन्जु, ओके, सापकोटा, चम्पा, सन्तोषी, ओके, कल्पना, राइट राइट, कमेन्ट गर्नु। अर्को नयाँ अब भयो सक्यो के यो? दीपक भूषाल 576 हो साथी। निशा पाण्डेय, विनोद, जमुना। ल के कमेन्ट आयो है, समावेशी भन्नुभयो, जानकी विविध, जैविक अब कसरी मावि हुने होला? ओके ल ट्राई गर्नु भइन्छ साथी, भइहालिन्छ नि, प्रावि हुनुभयो, यसै त हो गर्ने हो भने बिस्तारै निमावि हुनुहोस्, मावि हुनुहोस्, र शुभकामना छ। सरिता, सबिन, विक्की, कमला, नन्द, सुषमा, राज्यलक्ष्मी, तीर्थकुमारी, रेजिना पोखरेल, अझै कमेन्ट गर्नुहोस् त। Arya, okay okay okay, yes yes same, Durga Bhattarai, Sita Lamichhane, Lalita, Pushpa, Pratima, ठिक छ। ल धेरैको एन्सर आयो, म चेक गर्छु सिस्टमबाट यसको एन्सर के रहेछ। विविधता व्यवस्थापन गर्ने कला विविध प्रक्रिया हो होइन, सांस्कृतिक हो होइन, कानुनी हो होइन, के हो त भन्दा समावेशी प्रक्रिया हो। सबै वर्गलाई के गर्ने भन्दाखेरि चाहिँ के गर्ने, मूल धारमा ल्याउने प्रक्रिया भनेकै समावेशी प्रक्रिया हो। जो पछाडि परिएको छ, जो उत्पीडनमा परेको छ, विकासको मूल धारमा आउन सकेको छैन नि, उसलाई मूल धारमा ल्याउने कार्य भनेकै समावेशी कार्य हो। अहिले पनि छ। शिक्षक सेवा आयोगले हरेक सरकारी निकायमा है, ल हामी सामान्य भनौँ न, अन्त जानु परेन, के गर्नु पर्यो भन्दाखेरि चाहिँ कक्षा कोठामा के गर्छौँ हामी भन्दाखेरि चाहिँ विविधता व्यवस्थापन गर्छौँ। त्यहाँ पनि समावेशी व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यो एउटा कला हो। ओके, यति भने मैले। ल हेर्नुहोस् आजको लागि नेक्स्ट क्वेसन। ल अब आयो आइसिटीबाट, साथीहरू कमेन्ट गर्नुहोस् त आइसिटीबाट। ल के ज्ञानेन्द्र घिमिरे, पूजा भण्डारी, जितेन्द्र मण्डल। ओके, A4 size पेपरको नाप कति हुन्छ? 11 है, अब 10 सकियो। 8.5 inch into 11.69 inch, 8.27 inch multiply 11.69 inch, 8.27 multiply 11.96 inch, 8.17 inch multiply 11.69 inch. ल हेर्नुहोस् A4 साइजको पेपरको नाप कति हुन्छ? विमला, विनोद, लक्ष्मी, सरिता, विनोद, राम। ओके, सापकोटा। ओके, राज्यलक्ष्मी, परमशिला, अझै लीला छेत्री, कमेन्ट गर्नु साथीहरू। दिलीप कुमार, नरबुढा, कमेन्ट गर्नुहोस् त। रेजिना, विश्वकै गाह्रो भन्नुभयो त के हो? सलिना, कमला, ओके ओके, कमेन्ट गर्नुहोस् त कति इन्च हुँदो रहेछ हेरौँ।
हामी प्राय सबैले प्रयोग गर्छौँ है। A4 भन्छौँ नि, A4 size, A4 size सबभन्दा चलेको साइज पनि A4 size है। तपाईँहरूले किताबहरू बाइन्डिङ गरेको देख्नु भएको छ, पेपरहरू हुन्छ, इक्जामको क्वेसनहरू सेटअप सेटिङहरू गरिन्छ, राइट? धेरै काम हुन्छ A4 साइजमा। ल दिलीप कुमार चन्द है, ओके, तपाईँको नाम नआउने कुरै छैन, किन सोध्दैन आयोगले? विनोद राई आइरहेछ साथी, यस्तै आइरहेछ क्वेसन, सजिलै आउँछ हौ साथी, आत्तिनै पर्दैन है। जितेन्द्र सोनी कान्छी, चेक गरौँ, हेरौँ के रहेछ। A4 size पेपरको नाप कति हुँदो रहेछ है। ल हेर्नुहोस् त, 8.5 11.69 हो त, 8.17 11.69 हो, 8.2 11.96 होइन। हेर्नुहोस्, 8.27 11.69। ल इन्चमा है यो इन्च। ओके, ल A4 size, अरू A3 size पनि हुन्छ, पढ्नु भएको छ होला है। A3 size, A3 size भन्छ नि, A3 size हाम्रो नोटबुकहरू हुन्छन्। पहिलोपल्ट देखेँ यस्तो क्वेसन भन्नुभयो। ओके, सागर देवकोटा, जानकी खेमलावती, खोइ मेरो नाम, खोइ मेरो नाम भन्नुभयो। खोइ नाम, नाम कहीँ छैन हौ साथी, नाम यहीँ छ, नाम कहीँ गएको छैन, नामको चिन्ता नगर्नुहोस् न, नामको चिन्ता गर्नै पर्ने साथी। ल हेर्नुहोस्, हाम्रो चाहिँ माध्यमिक तहको आधारभूत तहका बुकहरू पनि छन्। विद्या विकास पब्लिकेसन निकालेको यो चाहिँ सेट बुकहरू हो, 75 सेट बुकहरू। तपाईँले यो बुकहरू लिएर पनि तपाईँले चाहिँ आफ्नो क्लास, आफ्नो पढाइलाई अगाडि बढ्न सक्नुहुन्छ। राजविक्रम तिवारी, त्यही त अब आएको छैन, अब आउँछ नि साथी, त्यही त हो इक्जाममा आउने भनेको चाहिँ। ओके, यो आउँछ भने के हुन्छ र साथी, सबै नयाँ नयाँ कुरा आउने हुन्। नेक्स्ट हेरौँ 12 नम्बर, शिक्षा मानव स्रोत विकास केन्द्रले कोभिड महामारीका कारणबाट अवरुद्ध भएको सिकाइलाई निरन्तरता दिन सञ्चालनमा ल्याएको पोर्टल कुन हो? शिक्षा, सिकाइ, ई पोर्टल, दूर पोर्टल। ओके इन्दिरा, धन्यवाद। सपना भण्डारी, यस। विनोद राई, पे गर्न सक्दिनँ भन्नुभयो, कति सक्दिनँ साथी? 1500 रुपियाँ हो साथी, 2 कप चियाको पैसा। जितेन्द्र, सरू, बिमला, सरिता, सन्तोषी, ओके विनोद राई, जानवीर, कुष्मा, राज्यलक्ष्मी, कमेन्ट गर्नुहोस् त। रेजिना, खेमलावती, पुष्पा, ओके। ल विज्ञापन आयो फेरि है, लोकसेवाको विज्ञापन आयो, पेजको विज्ञापन गरिसक्नुभयो। परमशिला, विकी जङ छेत्री, सबिन भट्टराई, अङ्कित चामलिङ, निरन, आदिति, ओके नमस्कार, मन्जु, धेरैको यी पोर्टल आयो है। ल बर्बाद, यस्तो भयो त खत्तम भयो साथीहरू। ल कमला, लेखनाथ, सी चाहिँ आन्सर रङ है। ल जनवीर छेत्री, भर्खर देखेको हजुर कमेन्ट, ल मैले जानवीरको कमेन्ट भर्खर पहिलोपल्ट देखेँ मैले। ओके स्वरूप, आर्य घिमिरे, भक्त महाकालका, ठिक छ। म चेक गरौँ सिस्टमबाट के एन्सर रहेछ हेर्नुहोस् त। शिक्षा पोर्टल हो त? होइन। ई पोर्टल हो त? त्यो पनि होइन। दूर पोर्टल हो त? होइन। कुन पोर्टल हो? पोर्टल नाम के? सिकाइ पोर्टल भन्ने थियो ल। जब नेपालमा चाहिँ कोभिड महामारी आयो, मानव स्रोत विकास केन्द्रले सञ्चालनमा ल्याएको पोर्टललाई सिकाइ पोर्टल वा सिकाइ चौतारी भनिन्छ। ल तपाईँले अहिले पनि हेर्नुहोला। ओके, एउटा एप बनाएको छ, तपाईँले सिकाइ चौतारी भन्ने एउटा एप डाउनलोड गरेर राख्नुहोस् त। तपाईँ शिक्षक भए पनि काम लाग्छ, विद्यार्थी भए पनि काम लाग्छ सिकाइ पोर्टल है। ओके, ल यसलाई सिकाइ चौतारी भनिन्छ। यसको एउटा एप बनाएको छ, तपाईँले डाउनलोड गरेर धेरै कुराबाट जान्न सिक्न सक्नुहुन्छ। सिकाइ चौतारी भन्ने छ, सर्च गर्नुहोस् त एकपटक, भेटिन्छ है। तपाईँले चाहिँ प्ले स्टोरमा गएर सर्च गरेर हेर्नुहोस्, डाउनलोड गर्नुहोस् ल। ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस्। शिक्षा नियमावली 59 अनुसार दूर शिक्षा समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? 7 जना, 9 जना, 11 जना, 13 जना। ओके, कमेन्ट गर्नुहोस् त। सरू पोखरेल, पोर्टल भनेको एउटा प्लेटफर्म बनाएको एप्लिकेसन। सिकाइ चौतारी.com Vinod Rai, right, good. Flower sweet, Ramdhani Sahani, okay, Kuman Rai, Himal Sapkota 7 जना भन्नुभयो। विमला काफ्ले, सरु परियार 7 जना, 9 जना, 11, 13। हेर्नुहोस् कतिजना आउँदो रहेछन् दूर शिक्षा समितिमा, दूर शिक्षा समिति है। ल नम्बर 13 को हामी यसको एन्सर हेरौँ। रेजिना, राज्यलक्ष्मी, दुर्गा भट्टराई, ढुङ्गाना, रेशम, ल ओके, पुष्पा जोशी, एलिजा, अनिता डाँगर, दिलीप कुमार चन्द, अङ्कित शाही। ठिक छ, ल हेरौँ, चेक गरौँ। 7 जना होइन, 11 हो त हेर्नुहोस् त, 11 पनि होइन, 13 हो त हेर्नुहोस् त, 13 पनि होइन। कति रहेछ त भन्दा 9 जना। ल दूर शिक्षा समितिमा, दूर शिक्षा समितिमा कतिजना? 9 जना सदस्यहरू रहने व्यवस्था छ। 9 जना सदस्यहरू रहने व्यवस्था छन्। जम्मा सदस्य कतिजना? 9 जना। ल 9 जना। ओके, कमेन्ट गर्नुहोस् त, 9 जना। समय कति? कार्यकाल, कार्यकाल, कार्यकाल 3 वर्ष, 3 वर्ष। मनोनित कतिजना? मनोनित कमेन्ट गर्नुहोस् त, कतिजना हेरौँ। मनोनित, मनोनित कतिजना कमेन्ट गर्नुहोस् त। मनोनित 1 जना। अध्यक्षको, यो समितिको अध्यक्ष कमेन्ट गर्नुहोस्। सदस्य सचिवको हुन्छ, कमेन्ट गर्नुहोस् त, हेरौँ, कमेन्ट गर्नुहोस्। कमेन्ट दुईटा कमेन्ट हेर्छु म। ओके, अध्यक्षको हुन्छ मन्त्रालयको सचिव, मन्त्रालयको सचिव भने पछाडि कुन मन्त्रालय पर्यो? शिक्षा मन्त्रालय होइन, अन्त जाने कुरै भएन। अब आयो सदस्य सचिव को रहेछ भन्नुहोस् त। निर्देशक, निर्देशक दूर शिक्षा, र दूर शिक्षाको निर्देशक हुन्छ है। को चाहिँ सदस्य सचिव चाहिँ यसै हुँदो रहेछ। ल साथीहरू हेर्नुहोस् त के रहेछ, शिक्षा मन्त्री होइन हौ साथी, कहाँ शिक्षा मन्त्री लेख्या होइन। सो नेक्स्ट क्वेसन आजको लागि सेकेन्ड लास्ट हेर्नुहोस् त। शिक्षा नियमावली 59 संशोधन सहित अनुसार शुल्क व्यवस्थापन अनुगमन केन्द्रीय समितिको अध्यक्ष को हुन्छ? अध्यक्ष, सहसचिव शिक्षा मन्त्रालय, उपनिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सचिव शिक्षा मन्त्रालय, महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र को हुन्छ? कमेन्ट गर्नुहोस् त, को रहेछ? 14 को अगाडिपट्टि 14 लेख्नु है, 14 लेख्नुहोस् ल। Okay, first comment Sapna Bhandari, 12 पो आयो भर्खर जैविक भामको। जमुना बिसी 14 को आयो भर्खरै। विनोद राई सी भन्नुभयो, प्रतिभा शर्मा डी, विनोद जङ, मोहन भट्ट। ओके, राज्यलक्ष्मी, मनोज, ललिता, जितेन्द्र, सीता, दिलीप कुमार। ओके, लेखना धिताल, अझै अझै कमेन्ट गर्नुहोस्। फ्लावर स्विट, ल विनिता साई कमेन्ट गर्नुहोस् त। सरिता रुम्बा, चेक गरौँ। रामबाबु यादव, ओके, सहसचिव हो त, उपनिर्देशक हो, सचिव हो, कुन हो त? महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशक चाहिँ यो समितिको, यो भने कुन चाहिँ शुल्क व्यवस्थापन अनुगमन केन्द्रीय समितिको अध्यक्ष हुन्छ। जम्मा यसमा 15 जना सदस्यहरू हुन्छन्, 15 जना सदस्यहरू। कार्यकाल कति भन्नुहोस् त? कार्यकाल कति हुन्छ यिनीहरूको? कति कार्यकाल? कति कार्यकाल? 2 वर्ष।
2 वर्ष। मनोनित कतिजना? मनोनित 4 जना, मनोनित 4 जना। अध्यक्ष को हुने? अध्यक्ष यहीँ आइसकेको छ, यहीँ अध्यक्ष यही हो, महानिर्देशक हुने शिक्षा तथा मानव विकास केन्द्र। सदस्य सचिव को हुने त? महानिर्देशकले तोकेको उपनिर्देशक। ल, उपनिर्देशक चाहिँ को हुने रहेछ? सदस्य सचिव, उपनिर्देशक है। ठिक छ, केही छ भने तपाईँ कमेन्ट गर्नुहोस् है। हाम्रो क्लासहरू कस्तो भइरहेको छ तपाईँले कमेन्ट गर्नुहोस् है। सङ्गीता सापकोटा 14 दिनको भन्नुभयो, 14 दिन भने के हो नानी यो? ओके, हामी अगाडि बढौँ। आजको लागि अन्तिम प्रश्न, कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने नेपालको संविधानको कुन हक अन्तर्गत पर्दछ? ल पुष्पा स्वरूप 15 मा जाउँ है साथी। टिका भर्खर तपाईँ कतिमा आउनुभयो? टिका कुमार 9 जना भन्नुभयो, त्यो 12-13 नम्बर क्वेसन भयो, 13 नम्बरको। ल गोरख, सोमु, गीता, सपना। स्वतन्त्रताको हक, समानताको हक, भेदभाव विरुद्धको हक, सामाजिक न्यायको हक। मुना मगर 4 जना हो है मनोनित। 3 जना फेरि लेख्नु कहाँ हुन्छ 3 जना। 15को जाउँ त। रेजिना, हिमाल, उर्मिला, राजीव, विनिता, राज्यलक्ष्मी, सबैको सेम आइरहेछ एन्सर। ललिता, कमला काफले समानता भन्नुभयो, झम्क, राजकुमारी ए भन्नुभयो, एलिसा। ओके, ल यसको म एन्सर हेरिदिन्छु। स्वतन्त्रताको होइन, सामाजिक न्यायको होइन, भेदभावको पनि हो, चेक गर्नुहोस्, त्यो पनि होइन, समानताको हक। हेर्नुहोस् त, यसको त आधी एन्सर किताबमै छ है, माथि किताब भनेको क्वेसनमै छ है। समान भने पछाडि के आयो? समानताको हकपट्टि गयो, गरिने छैन। ल भन्नुहोस् त, त्यो कति धारामा लेखिएको छ समानताको बारेमा? समानताको हक धारा कतिमा छ कमेन्ट गर्नुहोस् त। धारा 18 मा। समानताको हक धारा 18 मा। त्यो कतिमा छ? धारा 17 मा। त्यो कतिमा छ? धारा 24 मा। भेदभाव विरुद्धको हक होइन त, धारा 24। बाँकी रह्यो सामाजिक न्यायको, कतिमा छ यो? धारा 42 मा होइन त। चेक गर्नुहोस् एकपल्ट, हो कि होइन रहेछ। धारा 42 मा हक उल्लेख गरिएको छ। ल ओके साथीहरू, आज कतिवटा मिलेछ कमेन्ट गर्नुहोस् त। रिहान, ल ओके, तपाईँले पढाइ सेवाबाट आफ्नो पढाइ अगाडि बढाउन सक्नुहुन्छ। यति राम्रो टिमबाट तपाईँले चाहिँ एकदम सस्तो, एकदम सहुलियत शुल्कमा तपाईँले अध्ययन गरेर माध्यमिक तहको जुन सरकारी शिक्षक बन्ने तपाईँको इच्छा छ, चाहना छ, त्यो हामी तपाईँलाई पुरा गरिदिन्छौँ। ल के सङ्गीता सापकोटा 18 मा भन्नुभयो कि 18 हो नानी, बुझेन मैले। ल ओके, हामी आज यति गरौँ। कतिवटा मिल्यो, क्लास कस्तो भइरहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है। हामी फेरि यसै गरी भोलि अर्को क्लास लिएर, भिडियो लिएर आउनेछौँ। सबैको लागि ओके, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, पढाइलाई अगाडि बढाउँदै जानुहोस् है भन्दै आजको लागि गुड नाइट,